के हो हामी चाहिँ हस् हस्, पहिला चाहिँ म घर ज्वाइँको डिरेक्टर राइटरलाई के भन्नु लाउँछु त, उहाँले के भन्नुहुन्छ अनि सुनौँ।
नमस्ते सबैजनालाई।
बिन्जुरीको तर्फबाट अनि हजुरहरू सबैलाई सुरुमा त धन्यवाद। हामी सम्पूर्ण घर ज्वाइँ टिमको तर्फबाट यस्तो मौसम छ, पानी परिरहेछ, कति गाह्रो अप्ठ्यारो हुँदै पनि यसरी हलसम्म आएर मुभी हेरिदिइराख्नु भएको छ। त्यो माया र साथको लागि एकदमै आभारी छौँ र के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि त्यसरी नै अब मुभीको बारेमा अझ अरूलाई पनि भनिदिनु होला कस्तो लाग्छ तपाईँहरूलाई। अनि अब चाहिँ तपाईँहरूको प्यारो घर ज्वाइँ।
Thank you बिन्जुरी डिरेक्टर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब धन्यवाद भन्दा अरू त हामीसँग शब्दै छैन, किनभने हामीले जानेको बुझेको काम एकछिनबाट हेर्नुहुन्छ। अहिलेको लागि चाहिँ अब बाँकी तपाईँहरूको जिम्मा दिएका छौँ। म पनि घर चाहिँ बसेर तपाईँहरूको लागि जिम्मा लगाएको छु। हाम्रो काम कस्तो लाग्छ त्यो चाहिँ इमान्दारपूर्वक भनिदिनु होला। यति भन्दै बिदामा हुन्छु है त, धन्यवाद। फोटो चाहिँ स्क्रिनमा ढिलो हुन्छ होला, अरू नआइदिनु होला, पछि
लाग्यो।
हो, कस्तो लाग्यो हजुर?
राम्रो छ, एकदमै राम्रो।
राम्रो राम्रो राइस किङ राम्रो।
घर चाहिँ बस्ने हो?
कहीँ नबस्ने बिजोग हुने रहेछ।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
घर चाहिँ बस्ने निर्णय गरियो।
हो आमा?
एकदम राम्रो लाग्यो।
हो?
हो, दयाहाङ राईको फिल्म एकदम राम्रो राम्रो।
कस्तो लाग्यो?
राम्रो छ, यथार्थ घटना बने जस्तो छ।
राम्रो? हजुर हजुर। कस्तो लाग्यो तपाईँहरूलाई? एकदम राम्रो।
अति राम्रो लाग्यो।
कस्तो लाग्यो म्याम फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो सर?
राम्रो छ।
राम्रो।
हजुर।
कस्तो लाग्यो आमा फिल्म?
राम्रो लाग्यो। एकदम राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, एकदमै राम्रो। एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी दामी दामी। एकदम मन पर्यो, एकदम दामी।
हो? कस्तो लाग्यो?
एकदम बबाल छ, बबाल।
घर चाहिँ बस्ने हो?
बस्ने हो।
फिल्म एकदम राम्रो छ।
राम्रो। कस्तो लाग्यो नानु हजुरहरूलाई? घर चाहिँ ल्याउने हो भोलि?
राम्रो छ, राम्रो छ। पहिलेको कपडाहरू कस्तो थियो भनेर ऊन काटेर भेडाको त्यही भेडा पालेर त्यसैको खेती गरेर त्यसैको लुगा लगाएको एकदम गुड राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, अझै हेर्न पाएको भए झनै खुसी हुन्थ्यो।
हो? कस्तो लाग्यो बाबु हजुरहरूलाई फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो आमा?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
राम्रो लाग्यो भन।
राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
राम्रो।
धेरै राम्रो।
राम्रो लाग्यो। बबाल।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
हजुर, राम्रो छ।
ओके। कस्तो लाग्यो नानु फिल्म?
एकदमै राम्रो।
एकदम राम्रो छ है। ल
घर चाहिँ बस्ने हो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
मुभी राम्रो छ।
घर चाहिँ बस्ने हो?
हिरो भनेको कस्तो हो? दयाहाङ राई जस्तो हो।
होइन, घर चाहिँ बस्ने हो?
नबस्ने
कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
कस्तो लाग्यो सर मुभी?
मुभी एकदम राम्रो छ, सरल कथावस्तु, जीवन्त अभिनय, गाउँले परिवेशले मजासँग देखाउन खोजेको छ, एकदम राम्रो लाग्यो।
राम्रो छ?
यस्तै मुभी बन्नुपर्छ।
घर चाहिँ त बस्न पाउनु भएन होला है?
घर चाहिँ ठिक छ, परे परे।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ, मस्ट वाच मुभी हो चाहिँ।
हो? घर चाहिँ बस्ने हो?
होइन, नबस्ने होस् भयो।
कस्तो लाग्यो सर मुभी?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
घर चाहिँ बस्नको लागि यतिको केटा चाहिँ हुनु पर्यो।
हो? तपाईँ के छ घर चाहिँ बस्ने हो?
नबस्नु होला।
बा कस्तो लाग्यो मुभी?
एकदम राम्रो, एकदम राम्रो, एकदम
हो? घर चाहिँ बस्न पाएको भए हुने रहेछ जस्तो लागेन बुवा अहिले?
एकदम राम्रो, दामी दामी।
कस्तो लाग्यो हजुरलाई?
नमस्ते।
राम्रो लाग्यो?
राम्रो लाग्यो, रुँदा रुँदा गरेर आएको।
हो?
दयाहाङलाई त घर ज्वाइँ राख्नै पाउँदैन, उहाँ त अलरेडी म्यारिड, दुईटा छोरा छ।
कस्तो लाग्यो मुभी?
राम्रो छ, राम्रो राम्रो राम्रो।
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। उहाँले खेलेको चाहिँ यो फिल्म असाध्यै राम्रो लाग्यो, एकदम असाध्यै राम्रो लाग्यो।
हो?
कहानी छ एउटा गाउँको रुकुमको एउटा कहानी, पहिला पहिलाको रीतिरिवाजहरू एकदम राम्रो छ, एकदम पर्फेक्ट छ।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
लाग्यो? घर ज्वाइँ बस्ने हो तपाईँहरू?
त्यो चाहिँ अब
बबाल, धेरै धेरै राम्रो, संस्कृतिसँग जोडिएको कुराहरू छ कि त्यो भएर
आफूलाई नै घर ज्वाइँ बस्नुपर्ने रहेछ जस्तो लागेन अहिले?
त्यस्तो अब एउटा कथाले मागेको यथार्थ पनि हो। एन्डिङ राम्रो भएको छ।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी? घर ज्वाइँ ल्याउने हो? तपाईँलाई घर ज्वाइँ ल्याउने हो? कस्तो लाग्यो?
राम्रो दामी। हिरोनीले हिरोलाई धेरै रुवायो हो, धेरै दुःख दिँदो रहेछ हिरोनीले चाहिँ हिरोलाई। एकदम धेरै रुवायो हिरोलाई बिचरा है, कति दुःख गरेको देखेन त। हिरो चाहिँ गुड, हिरो चाहिँ
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम वाउ,
राम्रो छ। कस्तो लाग्यो म्याम मुभी?
दामी दामी दामी।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
कडा कडा।
कस्तो लाग्यो? घर ज्वाइँ ल्याउने हो? घर ज्वाइँ ल्याउने हो?
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो? घर ज्वाइँ बस्ने हो?
बस्ने हो।
बस्ने हो?
एकदमै राम्रो छ।
कस्तो लाग्यो मुभी?
राम्रो छ, हाम्रो मिरुनाजीको अभिनय एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो
एकदम राम्रो लाग्यो।
सर, कस्तो लाग्यो मुभी?
एकदम राम्रो, एकदम राम्रो।
राम्रो लाग्यो?
एकदम।
कस्तो लाग्यो? बिचरा मिरुनाजीलाई पसिना पसिना भएर गाह्रो छ, किनकि दर्शकको माया बढी नै छ नि त, होइन मिरुनाजी?
हजुर, एकदमै ओभरवेल्मिङ भइरहेछ।
दाइ, दाइलाई के छ दाइ? घर ज्वाइँले कतिको माया दिइरहेछ? अनि अघि एकजनाले दुई तिनजनाले के भन्दै हुनुहुन्थ्यो भने दयाहाङ राईलाई घर ज्वाइँ राख्न पाइँदैन, बुढी छ, दुईवटा छोरो छ भन्दै चिच्याउँदै हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
ए, रियलमा त हो, रिलमा त पाइयो, रियलमा पाइएन, रिलमा पाइयो।
त्यही त, तपाईँले दया दाईलाई किन घर ज्वाइँ राख्नु भयो अरे, उहाँ चिच्याउँदै हुनुहुन्थ्यो राख्न पाइँदैन भन्दै।
चाहिँ दाइलाई नै सोध्नुपर्छ।
रिलमा त पाएँ नि त, होइन, रियलमा पाएन।
दाइ, घर ज्वाइँले कस्तो खालको माया दिइरहेछ?
एकदमै बहुतै आनन्दको। अहिले जति यो मौसममा यो अवस्थामा म चाहिँ पर्सनली चाहिँ अलिकति निराश थिएँ, हामीले सोचे जस्तो चाहिँ व्यवसाय नहोला कि भन्ने डर, तर त्यो चिरियो। यत्रो पानी परिरहेको छ, यो अवस्था छ होइन। अनि यति बेला त कस्तो पनि हो भने हामीले खुसी मनाउनु पर्ने हो कि अथवा होइन, देशमा विभिन्न किसिमको भनौँ न यो प्राकृतिक विपत्तिले धेरै मान्छेहरूलाई खुसी हुनु दिएको त छैन नि त। त्यो अवस्थामा पनि मानिसहरूले चाहिँ हामीलाई भनौँ न हाम्रा दर्शकहरूले हामीले साथ सहयोग दिनुभएको छ, त्यसको लागि चाहिँ आभारी छौँ। यो अब मौसमको कुरा पनि नजाने कि पोहोर साल हेर्दाखेरि हामीलाई यो समय बेलासम्म खडेरी नै थियो होइन, यो मौसम सबै थोक हेरेर गर्नुपर्ने हुन्छ रिलिज।
हजुर।
अनि यो पटक पनि हामीलाई अपेक्षा थियो यो पटकसम्म चाहिँ पानी नपर्ला कि भन्ने, तर अगाडिदेखि नै पानी पऱ्यो। अनि त्यसले गर्दाखेरि हामी चाहिँ डर थियो कि मलाई चाहिँ। अनि यस्तो यस्तो अवस्था भएर देशको राजनीतिक घटनाक्रमहरू पनि अर्को अर्को भइरहेछ, प्राकृतिक विपत्ति अर्को भइरहेछ, तर त्यो बेला चाहिँ पनि हामीले एकदमै यो दर्शकको साथ पाएका छौँ, त्यसको लागि चाहिँ म एकदमै आभारी र ऋणी छु।
डरको अगाडि जित हुन्छ जब दयाहाङको साथमा मिरुना हुन्छ भने जस्तै हो कि होइन मिरुनाजी?
हजुर खै त्यही दाइले भन्नु जस्तो म नि एकदमै यो एक्सपेक्टेसन्स भन्दा चाहिँ होइन एकदमै धेरै माया पाइरहेको छु जस्तो लागिरहेछ।
के लाग्छ हजुरलाई?
सिचुएसन अनुसारले हामीले सोचेको भन्दा दाइ हामी पनि कुरा गरिरहेको हुन्थ्यो होइन, अब ठिकै छ यस्तै होला भन्दा भन्दै झनै बढ्दै अडियन्सहरू बढिराख्नु भएको छ। अनि यस्तो वेदरमा यस्तोमा पनि आएर होइन यति धेरै माया दिइराख्नु भएको छ, ग्रेटफुल छौँ एन्टायर, हामी मात्रै होइन हाम्रो एन्टायर टिमै सबैजना नै।
कतिको एक्सपेक्टेसन थियो त दाइ तपाईँलाई, अनि त्यो म्याच भयो कि भइरहेको छैन त?
मैले चाहिँ अब यो यस्तो खालको फिल्महरू अडियन्सलाई अलि रुच्दैन कि जस्तो लागिरहेको थियो सुरु सुरुमा, किनभने मैले त्यो यानी मायाको रिदममा समातेर काम गरेको आफ्नै पनमा काम गर्न खोजिरहेको थिएँ नि त। अनि त्यही काम चाहिँ अडियन्सलाई एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने सोचिरहेको थिएँ। तर अहिले पछिल्लो टाइम एक दिन दुई दिन जुन अडियन्स बढ्दै गएपछि चाहिँ त्यो चाहिँ चिरिँदो रहेछ, अडियन्सले आखिर राम्रो अनेस्टली बनाएको चिज चाहिँ अडियन्सले मन पराउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। अनि अब यति हरेक दिन हरेक सोचहरू बढिरहेछ, हरेक हलको सोहरू बढिरहेछ, हरेक दिन अडियन्स बढिरहेछ। यो कुराले चाहिँ म पहिलोपटक फिल्म इन्डस्ट्रीमा आउँदै गर्दा मलाई चाहिँ ऊर्जा नै मिलेको छ।
एट the and दया दाइलाई के सोध्छु भने के अहिलेको यङ जेनेरेसन भन्दा नि पहिला हाम्रो हजुरबुवा बुवाहरूले चाहिँ भन्नुहुन्छ ओहो घर ज्वाइँ त बस्नुपर्ने रहेछ भनेर भन्नुहुन्छ नि, किन होला जस्तो लाग्यो दया दाइ?
सायद हाम्रो क्यारेक्टरलाई मन पराएर होला अथवा त्यो अवस्था देखेर होला, त्यही भएर होला। अब प्रेम भन्ने त्यस्तो चिज हुँदो रहेछ नि त, जुन चिजले चाहिँ चिर्छ सबै कुरा भन्ने जस्तो पनि भएर होला, कनेक्ट भएर पनि होला।